हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना तपाईँहरूको साथमा। अनि मेरो साथमा आज सानो बाबु निकै नै चर्चा कमाउन सफल, तपाईँहरूलाई पनि थाहा भइसकेको पपुलर अनुहार जुन चाहिँ तपाईँले सदृश चुनाल भनेर युट्युबमा गएर सर्च गर्नुभयो भने अवश्य पनि भेटाउनुहुन्छ। बालगायक अनि अत्यन्त सबैजनाले रुचाउनु भएका, यति मिठो स्वर छ कि, यति मिठो स्वर छ कि उहाँको त कुरै गरेर साध्य नै छैन। कति मिठो छ त भनेर चाहिँ उहाँले नै आज पुरा तपाईँलाई सुनाउनु हुनेछ। कति मिठो छ त तपाईँले कमेन्ट गर्नुहोला, वाउ भनेर तपाईँ अचम्म पनि पर्नुहुन्छ। धेरै बयान नगरौँ, नजिकै हुनुहुन्छ, फेरि मक्ख पऱ्यो भने गाह्रो पनि हुनसक्छ। स्वागत गर्छु, नमस्कार।
Thank you. नमस्कार।
ओके, मैले त भनिसकेँ नाम होइन, अनि छोटो छोटो परिचय भनौँ न ल।
हस्, my name is Sadrish Sudal. म चाहिँ 7 years old. I am 7 years old. I read in class 2. I am 7 years old. Thank you.
Okay, कुन क्लास सब कति भन्नुभयो?
2.
2। कुन ठाउँ बस्नुहुन्छ?
I live in Samakhusi.
Samakhusi बस्नुहुन्छ है। अनि सदृशको चाहिँ भेट मसँग थर्ड टाइम हो, थर्ड टाइम हुँदैछ।
Yes.
Okay, मैले उहाँको चाहिँ 2-3 पटक चाहिँ इन्टरभ्यू गरिसकेको छु र सैगालीमा चाहिँ फर्स्ट टाइम हुँदैछ। किनकि त्यो तपाईँहरू आफै थाहा पाउनुहोस् होइन। कस्तो लागिरहेको छ आज थर्ड फोर्थ टाइम भेटिरहेछौँ?
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ? अप्ठ्यारो लागिरहेको छ कि छैन?
छैन,
छैन। अनि कति धेरै चेन्ज हुनुभएको, कपाल लामो भयो कि के भयो?
लामो भयो।
छोटो लामो भयो? खोइ देखाइदिनु न अगाडि। अरे वाह, कति लामो भयो कपाल, कति राम्रो भयो, वाह।
Thank you.
मेरो कति छोटो छ है। हुन्छ, सदृशलाई चाहिँ सबैभन्दा धेरै के गर्न मनपर्छ?
मलाई धेरै सिङ्गिङ,
सिङ्गिङ गर्न मनपर्छ। किन?
किनकि मैले धेरैचोटि गीत गाइसकेको छु अनि मलाई रियाज पनि गर्न मन लाग्छ। डान्सिङहरू कहिलेकाहीँ बोरिङ भयो भने डान्सिङहरू गर्छु। त्यही।
त्यही है। तपाईँ ठुलो भयो भने चाहिँ अभिनय गर्नु पर्यो भने तपाईँ नायक बन्ने कि भिलेन बन्ने?
नायक
नायक बन्ने? अरे वाह, भिलेन नबन्ने?
नबन्ने, त्यतिकै
किन? त्यत्तिकै। अनि सदृशको दाँत किराले खाइसक्यो हो?
होइन, पहिल्यैदेखि यस्तै आएको थियो।
छैन? यस्तै आएको थियो? मम्मीले केयर गर्नु भएन?
गरिस्या।
गर्छस्? ओके, अब चाहिँ हामी सदृशको निकै नै मिठो गीत सुनौँ होला।
हस्,
कुन गीत सुनाउने?
म पहिला अब मेरो फर्स्ट गीत आँसुको अर्थ सुनाउँछु किड्स भर्सनबाट।
हस्।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। Thank you.
Wow, कस्तो राम्रो गीत। तपाईँलाई कसरी कण्ठ हुन्छ, कसरी याद गर्नुहुन्छ तपाईँले? सानै हुनुहुन्छ त तपाईँ त।
पहिला सुन्छु अनि त्यहाँबाट सुनेपछि फेरि आफू त्यत्तिकै गाउँछु। त्यत्तिकै गाएपछि अनि एकछिन रिमेम्बर गर्छु के के थियो भनेर, स्टेप्सहरू रिमेम्बर गर्छु अनि ढ्याप्पै माइन्डमा बस्छ,
ढ्याप्पै माइन्डमा बसिहाल्छ?
बसिहाल्छ।
ढ्याप्पै माइन्डमा बसेन भने फेरि के गर्नुहुन्छ?
फेरि त्यही रि गर्छु, फेरि सङ नै रि गर्छु। रि गरेपछि फेरि 1 2 चोटि सुन्छु, सुनेपछि फेरि आइहाल्छ।
आइहाल्छ, साँच्चै आइहाल्छ?
आयो साँच्चै।
ओके, तपाईँ क्लासमा पनि पढ्नुहुन्छ होइन, स्कुल पनि जानुहुन्छ, अनि स्कुलमा जाँदाखेरि तपाईँको धेरैजना साथीहरू पनि हुनुहुन्छ होला। तपाईँले त निकै नाम पनि कमाइसक्नु भएको छ। के भन्नुहुन्छ तपाईँको साथीले तपाईँलाई?
मलाई अझै राम्रो गर भन्नुहुन्छ।
हो र?
हो।
अनि टाढाबाट सदृश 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 भन्नुहुन्छ कि हुन्न?
यस दादा दिदीहरूले नमस्ते सदृश भन्नुहुन्छ।
हो, कस्तो फिल हुन्छ त्यतिखेर आफूलाई?
राम्रो।
राम्रो। अनि टिचरहरूले के के भन्नुहुन्छ त, सदृशले निकै प्रगति गरिसक्नु भएको छ भनेर के के भन्नुहुन्छ?
मेरो छेउमा आएपछि राम्रो गरिसिन्छ अनि म पनि रेस्पेक्ट गर्छु। त्यस्तै गर्दा राम्रो राम्रो कसरी हुन्छ त्यस्तै गर्न खोज्छु म।
या, कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
My school name is Sanskar English School.
Sanskar.
Yes.
के के संस्कार सिक्नुभयो आज? 5वटा संस्कार भनिदिनुहोस् हामीलाई पनि, हामीलाई पनि सिकाइदिनुहोस् न।
मैले आफ्नो क्लासमा डिसिप्लिनमा बस्न सिकेँ, अर्को एसेम्ब्लीमा स्पिचमा राम्रो भन्न सिकेँ, अनि त्यहाँबाट आफ्नो टिचर्सहरूलाई रेस्पेक्ट गर्न सिकेँ, अनि डान्सिङहरू सिकेँ, सिङ्गिङहरू सिकेँ।
डान्सिङ 5वटा भइसक्यो है। ओके, सबभन्दा राम्रो चाहिँ आफूलाई मनपर्ने teacher?
My best teacher name is Jyoti Subba.
किन मन पर्नुहुन्छ उहाँ? चक्लेट दिनुहुन्छ सदृश भनेर?
होइन, हाम्रो क्लास टिचर।
ए, क्लास टिचर। ए, म फेरि फेरि कुराकानी गर्नेछु हाम्रो सदृशजीसँग चाहिँ। फेरि पनि गीत सुनौँ। हाम्रो सदृशको एउटा गीत मलाई साह्रै मनपर्छ, कुन चाहिँ गीत होला?
माया लाग्छ आमाको बाबाको पनि।
वाउ, या कस्तो मल्टी ट्यालेन्ट है, मनको कुरा बुझिदिने मान्छे। सुनौँ न त मेरो लागि विशेष है।
माया लाग्छ आमाको बाबाको पनि, म साझा दुवैको आँखाको नानी, म साझा दुवैको आँखाको नानी, ला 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 ला। हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुने हो दुनियाँ देखाउने, हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुने हो दुनियाँ देखाउने। Thank you.
Wow, अब मम ड्याडको कुरा आइ नै हाल्यो। सबैभन्दा धेरै माया कसले गर्नुहुन्छ?
मामु हजुरले।
मामा हजुरले? किन होला?
म बाबा हजुर अहिले टाढै होइसिन्छ, त्यही भएर मामाले मलाई भनेको चिजहरू ल्याइदिइसिन्छ।
हो, अनि कहिलेकाहीँ पिर्सिन्छ कि पिर्सिन्न?
बिर्सिन्न।
पिर्सिन्न? सधैँ माया गर्सिन्छ। कहिले त पिर्से होला नि? पिर्से छैन? साँच्चै?
साँच्चै।
ओके, हामी अर्को पटक मामुलाई पनि सोध्छौँ अनि कहिले पिट्नु भयो कि भएन हाम्रो सदृशलाई भनेर सोध्छौँ। यदि मैले पिटेको छु भनेर भन्छु भने नि,
खै
खै त्यो त त्यतिखेरै थाहा हुन्छ होइन? ओके, अब घरको कुरा गरौँ ल।
थाहा हस्
घरमा को को बस्नुहुन्छ? फटाफट फटाफट है, नरोकेर चाहिँ नाम भन्ने ल।
हस्।
ल फटाफट।
सतीश चुडाल, चन्दा पाठक, कुलप्रसाद चुडाल, श्वेता शिवाकोटी।
भयो, सक्यो?
भयो, सक्यो।
कति सानो फ्यामिली है। ओके, अनि सबैभन्दा चाहिँ के अरे घरमा होइन, घरमा चाहिँ सदृश पढ्न बस, सदृश होमवर्क गर भन्ने मान्छे को?
म आफै।
सदृशले आफै गर्ने? ओ my God, यो त अचम्मको कुरा होइन?
हो।
अनि कहिलेकाहीँ खेल्न मन लाग्छ कि लाग्दैन साथीभाइसँग?
आफ्नो होमवर्क सिध्याएपछि त्यही शान्ति पार्कमा फ्रेस हुन जान्छु, आफै आफ्नै घरमा फुटबलहरू खेल्छु, ड्रइङहरू गर्छु, त्यही।
हो, मैले सुनेको छु सदृशको नयाँ गीत पनि आउँदैछ अरे, साँचो हो?
साँचो हो।
कुन चाहिँ गीत आउँदैछ तपाईँको?
हेर्दा हेर्दै भरिलो भइसक्यो देउरालीको वन।
हो, ओके, हामीलाई सुनाउन मिल्छ तपाईँको गीत?
हो, सुनाउन मिल्छ।
ल सुनाइदिनुहोस् न त।
हेर्दा हेर्दै भरिलो भइसक्यो देउरालीको वन, फेरि फर्किन आउला जस्तो छ मेरो बालपन, मनमा खुल्दुली पर्दैछ है किन के के सोच्दैछ, हेर्दै भरिलो भइसक्यो देउरालीको वन, फेरि फर्किन आउला जस्तो छ मेरो बालपन। Thank you.
के भन्न खोजेको यो गीतले थाहा छ?
यो बालपन अब आउन सक्दैन, मेरो बालपन अब आउँदैन भन्न खोजेको हो।
हो, तपाईँ त बालापनमै हुनुहुन्छ त। कस्तो क्युट। कहिले तपाईँलाई कति राम्रो भनेर भन्नुभएको छ कि छैन?
मनिषा।
कसले सबैभन्दा धेरै?
हजुरले
हो, मैले पनि त भनिरहेको छु नि त यहाँ यति धेरै। म छुटेँ
अनि हजुरले।
र अब ठुलो भएपछि सदृशले के गर्ने विचार गर्नु भएको छ? तपाईँ के के बन्छु भनेर, के के कति कति कामहरू गर्छु भनेर तपाईँ अगाडि बढिरहनु भएको छ होइन? ठुलो भएपछि के भन्ने विचार, के गर्ने विचार गर्नु भएको छ?
म ठुलो भएपछि डक्टर बन्ने विचार छ, अनि डक्टर बन्ने विचार छ, अनि टाइम पास गर्नको लागि चाहिँ सङ्ग्सहरू,
अच्छा, टाइम पासको लागि सङहरू कसरी टाइम पास गर्ने तपाईँ?
टाइम पास सङ्ग्सहरू गाएर, अहिले चाहिँ सङ्ग्सहरू गाएर टाइम पास गर्छु। अनि के के गरेर टाइम पास गरिरहन्छु, कहिले ड्रइङ गरिरहन्छु, कहिले स्टोरी बुक्सहरू पढिरहन्छु, त्यही हो।
हो, अनि कुन चाहिँ स्टोरी बुक तपाईँहरूले सबभन्दा मन पर्यो? कतिवटा स्टोरी पढ्नुभयो?
मैले the Pigeon and the Ant, the Ruby's Garden, त्यति दुइटा चाहिँ, त्यही दुइटै हो।
मन परेको स्टोरी दुइटै मन परेको हो र? ओके, मम्मीलाई चाहिँ अब दुईवटा क्वेसन गर्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँको मम्मी पनि हाम्रो साइडमै हुनुहुन्छ नि त।
दुइटा क्वेसन थाहा भएन।
मम्मीलाई के क्वेसन गर्ने थाहा भएन?
म के गरौँ भन्छु, अनि त्यहाँबाट म के खाऊँ भन्छु।
हो, मम्मीलाई के गरौँ भन्ने अनि के खाऊँ भन्ने सुन्नुभयो नि क्वेसन चाहिँ। अनि कहिलेकाहीँ कमेडी गर्न मन लाग्छ कि लाग्दैन?
कमेडी मन लाग्छ,
मन लाग्छ? कमेडी पनि आउँछ तपाईँलाई?
आउँछ।
वाउ, हो र? सुनाउन मिल्छ, गर्न मिल्छ? गरौँ न ल। आज सदृशको मैले गीत मात्रै सुनेको थिएँ, निकै नै मिठो आवाज थियो, तर उहाँलाई कमेडी गर्न आउँछ भन्ने कुरा मलाई चाहिँ थाहा थिएन होइन। सायदै कमैलाई थाहा छ होला उहाँले कमेडी गर्नुहुन्छ भनेर। आज हामीलाई कमेडी देखाउनुहुन्छ र त्यसपछिका दिनहरूमा सायदै उहाँसँग मैले इन्टरभ्यू दिन पाएँ भने म अवश्य पनि अगाडि कमेडी भनेर पनि थप्नेछु है। अहिलेको लागि हामी कमेडी सुनौँ, हेरौँ कस्तो गर्नुहुन्छ त उहाँले। के हो?
What?
जाऊँ अब कमेडी गर्नुहोस्। कुन चाहिँ कमेडी गर्ने?
अम्मा कमेडी, क्यारिकेचर आउँछ, कमेडी आउँदैन।
क्यारिकेचर आउँछ, कमेडी आउँदैन। कसको क्यारिकेचर गर्ने?
के को हजुर
डोरेमोन? डोरेमोनको क्यारिकेचर आउँछ?
आउँछ।
ल गर्नुहोस् न त।
मेरा प्यारा टाइम मसिन, मुझे एक पुराने जग्गामा पुरा दो ना भन्छ।
अनि अरू कसको कसको आउँछ तपाईँलाई कमेडी गर्न?
मलाई नोबिताको पनि आउँछ।
ल नोबिताको सुनाऊ।
बेरुनेवाला था तुम ही रो लिया क्या, क्यों रो रहे हो भन्छ।
अब आफ्नै मम्मीको कमेडी गरिदिनु न त।
हजुरले अब कहीँ जानु पऱ्यो भने रेडी हो छोरो, छिटो रेडी हो भनिन्छ।
ल के आफ्नो घरमा बस्ने दिदी सुजता मिसको पनि कमेडी गरिदिनु।
म्यामले के भन्नुभएको छ त्यही भन त भनिन्छ।
म्यामले के भन्नुभएको छ त्यही भन्नु त। ड्याडीको
ड्याडीको
फोनबाट के भन्नुहुन्छ सधैँ
अब राम्ररी पढ, राम्ररी पढ, राम्ररी गीत गाऊ भनिसिन्छ।
हो? अनि तपाईँलाई के लाग्छ त, मलाई किन यस्तो भन्नुभयो होला, म त आफै पढिरहेको हुन्छु, आफै गीत गाइरहेको हुन्छु भनेर लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। ओके, अब फेरि हामी एउटा गीत सुनौँ है।
हस्।
ओके।
तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो
गाउनु भएको छ?
मैले अहिलेसम्म 3वटा हुन्छ अब।
3वटा। ओके, कुन?
एउटा स्कुलको सङ गाएको छु, अनि एउटा आँसुको अर्थ किड्स भर्सनमा गाएको छु, के अन्त त्यो के हेर्दा हेर्दै भरिलो भइसक्यो।
ओके, मैले तपाईँलाई चाहिँ हाम्रो एआर बुढाथोकी अनि त्यसपछि गएर अशोक दर्जीसँग निकै नै रमाएको पनि देखाएको थिएँ। कस्तो लाग्यो त्यो क्षणलाई सम्झिनु न, त्यहाँ जाँदाखेरि कतिको रमाइलो भयो तपाईँलाई?
त्यहाँ जाँदाखेरि धेरै रमाइलो भयो।
हो, अनि कतिको चञ्चल, कतिको रमाउनु भयो तपाईँहरू? सबभन्दा जिस्किने को हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ ए अशोक दर्जी
अशोक दर्जी के के भन्नुहुन्थ्यो तपाईँले, कसरी हँसाउनु
ए मेरी बासै भन्नुहुन्थ्यो।
हो? अनि तपाईँहरूले के भन्नुहुन्थ्यो? तपाईँहरूले रमाउनु उहाँलाई चाहिँ खुसी बनाउनु भयो कि भएन?
भयो।
के के भन्नुहुन्थ्यो तपाईँले उहाँलाई,
मैले उहाँलाई
कसरी हँसाउनुहुन्थ्यो?
औ उठ अब खेल भन्दाखेरि यस्तो स्टुडियोमा खेल्ने हो, ए मेरी बासै भन्नुहुन्थ्यो उहाँ।
अन्त उहाँको थेगो थियो डायलग, तपाईँको डायलग चाहिँ के नि?
मेरो डायलग मलाई हिन्दीमा चाहिँ आउँछ।
हिन्दीमा के आउँछ?
त्यो फेरि उहाँहरूले क्याप्टेन बनाउँदाखेरिको मात्रै हो।
क्याप्टन बनाउँदाखेरिको मात्र। ओके, अर्को टाइम अर्को पटक चाहिँ म तपाईँसँग भेट्दाखेरि तपाईँको थेगो होस् ल, जस्तो अशोक दर्जीको मेरी बासै भने जस्तो हुन्छ।
हस्,
ओके, अब चाहिँ म तपाईँलाई रमाइलो कुरा गर्छु, रमाइलो क्वेसन गर्छु ल। रेडी हुनुहुन्छ?
रेडी हुनु।
ल, सो तपाईँको गीतहरू गाइरहँदा होइन कमेन्टहरू आउँछ होला, सबैभन्दा नराम्रो कमेन्ट कुन चाहिँ आएको थियो?
सबसेभन्दा नराम्रो कमेन्ट नाम चाहिँ थाहा भएन, अशोक दर्जीले बढाउँदा हुन्छ भन्नुभएको थियो,
हजुर, त्यस्तो नराम्रो कमेन्ट आउँदा मन दुख्छ है, आफ्नो प्रगति हामीले पनि गर्नु भएन होइन, ठिकै छ।
तर मैले माइन्ड गरेन।
अनि एकदमै राम्रो कमेन्ट कुन चाहिँ आएको थियो जुन तपाईँ एकदमै खुसी हुनुहुन्थ्यो?
मलाई कसले हो केटा होइन केटी होइन केटा हो भनेको होइन, सबैको कमेन्टमा नानु आएको थियो नि त, केटा होइन केटी हो, केटा होइन केटी हो भन्दा चाहिँ त्यो चाहिँ मलाई एकदम हाँस उठेको थियो।
मम्मीलाई गएर भन्नुभयो, के भन्नुभयो त उहाँले?
भने उहाँहरूले त्यो भन्नेलाई चाहिँ राम्रै गर्नुपर्ने भनिस्यो।
र अनि तपाईँलाई कस्तो लाग्छ, केटा कि केटी आफू चाहिँ?
केटा
अनि केटा भएपछि गर्लफ्रेन्ड भेट्नुभयो?
हजुर
गर्लफ्रेन्ड भेट्नुभयो?
अँ
भेट्नु भएको छैन होला?
होइन होइन साँच्चै
हो, साँच्चै? मैले त कमेन्टमा धेरैजनाले सदृश I love you, Sadrish I love you भनेको देखाएको थिएँ नि त।
होइन होइन
हो, तपाईँ आफ्नो कमेन्ट राम्रोसँग गएर हेर्नुहोस् ल।
हस्
तपाईँले त्यसो भए गर्लफ्रेन्ड भेट्नु भएको छैन?
छैन।
कुन कुन कन्ट्री घुम्न जाँदै हुनुहुन्छ अब?
अब म मलेसिया जाँदैछु, अनि त्यसपछि स्कुलले युके, दुइटा फिक्स भयो, दुईमा चाहिँ युके।
युके। तपाईँलाई कुन कन्ट्री मनपर्छ होला तीमध्ये? युके मनपर्छ। ओके, ममको तिनवटा नराम्रो बानी भनिदिनुहोस् आज। ममलाई चाहिँ निकै अब तगडा गर्नुपर्छ नि त होइन, नराम्रो बानी भन्नुहोस्। मम
मलाई नराम्रो बानी पनि थाहा छैन,
थाहा छैन, एउटा मात्रै भनिदिनुहोस् न त, नराम्रो त सबैको हुन्छ। मम्मी त मामु तपाईँले हजुरले चाहिँ यो सुधार्छ्यो, यो सुधार्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है भनेर सुझाव।
नराम्रो थाहा छैन। हाँस्दाखेरि धेरै कराएर हाँसिन्छ।
अनि त्यो चाहिँ सुधार्नु पर्ने, हजुरलाई मन पर्दैन। ओके, मनपर्ने कलाकार?
मनपर्ने कलाकार शिव परिवार अनि प्रमोद खरेल।
शिव परिवार, प्रमोद खरेल। मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ चन्द्रागिरी हिल्स गएको छु, राम्रो लाग्यो।
चन्द्रागिरी जानुभएको छ? कस्तो लाग्यो? फेरि जान मन छ। ओके, अनि पछि गएर मनपर्ने खाना?
मनपर्ने खाना मोमो।
मोमो। हो, खोइ त मोमो त तपाईँ खाए जस्तै हुनुहुन्न।
खान्छु तर सबै कपालमा मात्रै जान्छ।
ओ, यो चाहिँ कसले भन्या हो?
मोमोहरूले पहिला जहिले यस्तै भनिसिन्थ्यो।
हो, त्यही मलाई पनि त्यस्तै त्यस्तै लाग्यो, सायद तपाईँलाई त्यस्तै त्यस्तै लाग्न सक्छ। शरीर केही पनि छैन, कपाल मात्रै छ भने त्यो त साँच्चै हो जस्तो लाग्यो। बरु मोमो खाए पनि कपालमै जान्छ जस्तो लागिरहेको छ मलाई पनि। मनपर्ने मुभी?
मनपर्ने मुभी कञ्चना 3।
भूतको मन पराउनुहुन्छ, के विचार हो त्यस्तो? किन मन परेको कञ्चना 3 भूतको होइन कञ्चना 3 त?
मेरो साथीले चाहिँ एकचोटि यस्तो भन्नुभएको थियो क्या, म यो लाइफमा मर्न चाहन्छु भनेको, अनि मैले किन भनेको, म भूत भएर अरूलाई तर्साउन अरे क्या।
किन तर्साउने रे?
खै।
थाहा छैन है। मनपर्ने रङ?
मनपर्ने कलर ग्रिन।
ग्रिन। खै त हजुरको त माथि ग्रिन नै देखिनँ मैले।
ग्रिन
टी सर्ट ग्रिन छैन नि त,
यहाँ छ ग्रिन।
ग्रिन है। यो मनपर्ने सब्जेक्ट?
मनपर्ने subject computer science social.
Computer science, social science, social.
Computer science social maths.
Okay, कति धेरै हो त? सब भएभरिको सबै सब्जेक्ट मनपर्छ जस्तो छ हो।
हो। भ्यालु एजुकेसन पनि मनपर्छ।
ल अझै अरू केही छ कुनै सब्जेक्ट?
अनि मेलोडी, सिम्फनी, त्यति।
अरू भएभरिको सबै सब्जेक्ट मन पराउनु भयो। मामुलाई अहिलेसम्म सबैभन्दा बढी मन परेको गीत?
मन परेको गीत माया लाग्छ आमाको बाबाको पनि।
मामुलाई मन परेको, अनि बाबालाई?
बाबालाई त्यति थाहा भएन, गाला राख्दै त्यस्तो मनपर्छ।
त्यति थाहा भएन। हजुरको बाबा विदेश हुनुहुन्छ त?
विदेश होइन, सिक्किम Project work.
सिक्किम। Okay, के भन्न चाहनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ भने?
हेर्दै हुनुहुन्छ भने बाबाजुलाई लाइक कमेन्ट सेयर गर्न नभुलिसोस् भन्छु,
अरू केही?
अनि धेरैचोटि हेरिदिनुहोस् भन्छु, अनि बाबाहरूलाई नमस्कार भन्छु,
अरू? नमस्कार भन्ने। अनि मम्मी हजुरलाई
ममाहरूलाई पनि त्यही भन्छु,
त्यही भन्ने, अनि मलाई?
बाबाहरूलाई पनि त्यही भन्ने।
अब हामी सदृश एउटा लास्ट एउटा गीत सुनौँ है।
गीत
कुन गाउनुहुन्छ?
गीत लोभ मोह।
ल,
लोभ मोह मनका मैला मनै बाट फालौ, उज्यालो होस् हृदयमा एउटा बत्ती बालौ, सानालाई माया गरौँ, ठुलालाई भक्ति, संस्कार नै हो, संस्कार नै हो, संस्कार नै हो सबैभन्दा हाम्रो महान शक्ति। संस्कार नै हो, संस्कार नै हो, संस्कार नै हो सबैभन्दा हाम्रो महान शक्ति। यो मेरो स्कुलको सङ हो,
हो, प्रमोसन हुँदैछ यहाँ, प्रमोसन हुँदैछ यहाँ।
बिबी अनुरागीको सङ्गीत।
संस्कार स्कुलको आज के हो यो प्रमोसन हुँदैछ।
बिबी अनुरागीको सङ्गीत।
ओके, अब हामी अन्तिममा छौँ। तपाईँलाई मसँग कुराकानी गर्दा कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
हजुरलाई?
मलाई त एकदमै खुसी लाग्छ, यस्तो क्युटी क्युटी बच्चा मेरोसँग मसँग बस्दा त कुनै नराम्रो लाग्छ होला र। अनि नेक्स्ट टाइम अब कहिले भेट्छौँ त हामी?
हामीहरू जहिले भनिन्छ त्यहीले।
जहिले भन्छन् त्यहिले पक्का? मैले बोलाउने बित्तिकै हजुर आउनुहुन्छ? साँच्चै? ल प्रमिस मलाई। ल सदृशले मलाई यस्तो प्रमिस गर्नु भएको छ, मैले जहिले बोलाउँछु उहाँ जस्तो सुकै बिजी भए पनि आउनुहुन्छ, उहाँले मलाई नाइ भन्नुहुन्न।
प्रमिस।
यो मेरो तपाईँले बाचा गर्नु भएको छ है, साँच्चै होस पुर्याएर बाचा गर्नुहोस्।
साँच्ची।
यो मलाई बाचा गर्नु भएको छ, मामु पनि यहीँ हुनुहुन्छ, अब चाहिँ अलिक विचार गर्नु पर्ला जस्तो छ। Okay, thank you so much. अन्तिममा तपाईँको फ्यानहरू धेरैजना हुनुहुन्छ, कस्तो मिठो गाएको वाउ भन्ने धेरैजना हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँहरूलाई सबैजनालाई नमस्कार। यो युट्युब
सैघाली
सैघाली खबरलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुलिसोस् भन्छु।
हो र?
हो
अनि मलाई पनि त माया गर्नु पर्यो नि।
हजुरलाई अनि सिर्जना दिदीहरूलाई पनि माया गर्न नभुलिसोस् भन्छु।
ओके, म चाहिँ सदृशलाई माया गर्न नबिर्सिनु होला भन्छु। उहाँको चाहिँ युट्युबमा गएर सदृश चुनाव भनेर तपाईँले सर्च गर्नुभयो भने गीतहरू भेटाउनुहुन्छ, के कस्तो चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। उहाँले अहिले पनि धेरै राम्रो राम्रो गीतहरू गाउनुभयो, अनि तपाईँ चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। आजको कार्यक्रम कस्तो भयो, सदृशले कस्तो गीत गाउनुभयो, तपाईँहरूको कमेन्ट उहाँहरूलाई चाहिँ अवश्य पनि चाहिन्छ नै। के कति कमी कमजोरीहरू छन् अवश्य पनि औँलाइदिनु होला भन्छु म चाहिँ। अनि सदृशलाई विशेष thank you so much and best of luck. नयाँ नयाँ कामहरू गर्दै जानु अनि धेरै 3-4वटा गीतहरू फेरि आउने क्रममा छन् भनेर भन्नुभयो, चाँडै आओस्, चाँडै सुन्न पाऊ। Thank you so much.
Thank you so much.